आलु सम्मेलनले नेपालमा आलु उत्पादन, बिउ व्यवस्थापन, मूल्य श्रृङ्खला प्रवर्धन, अनुसन्धान तथा नीति निर्माण सम्बन्धी विषयहरूमा गहन छलफल र समीक्षा गर्ने अवसर आज प्राप्त भएको छ। आलु नेपालको सांस्कृतिक, परम्परागत तथा धार्मिक महत्त्व रहेको खाद्यान्न तरकारी बालीका रूपमा लिन्छौँ। हामीले रैथाने बालीका सन्दर्भमा धेरै सन्दर्भहरू जोड्छौँ। आलु पनि एउटा रैथाने बाली मध्येकै ढङ्गबाट लिँदा हुन्छ, किनभने हामी सानो छँदा पनि थोरै जमिनमा आलु लगाएर वर्षभरि आलु गुन्द्रुकमा पनि मिल्ने, काउलीमा पनि मिल्ने, बन्दामा नि मिल्ने, भटमासमा नि मिल्ने, सबै तरकारी जात, सबै अन्य तरकारीहरू हरियो तरकारीदेखि सुकेका तरकारीहरू सबैमा मिल्ने जात। यो एक किसिमले भन्ने हो भने राजनीति गर्ने मान्छेहरू जनप्रिय हुन्छौँ भनेर मलाई पनि लाग्छ। यो आलु भने चाहिँ त्यति जनप्रिय हो। भैरव रिसालले कै शब्दमा भन्ने हो भने यो आलु चाहिँ जनप्रिय र मिलनसार, जोसँग पनि मिल्न सक्ने, यो अत्यन्तै बहुमुखी प्रतिभा भएको बालीका रूपमा हामीले लिने गरेका छौँ। जुन समयमा जे चिज हामीले उत्पादन गर्छ त्योसँग चाहिँ मिलिहाल्ने। हामी विशेष गरेर सिँचाइ नभएका ठाउँमा बस्ने मान्छेहरूलाई फागुन, चैत, वैशाख, जेठ हरियो तरकारी देख्न पाइन्न। सिंचित क्षेत्रमा हरियो तरकारी सबै समयमा हुन्छ, तर सिंचित नभएको ठाउँ पखेराबारीमा फागुन, चैत, वैशाख, जेठ हरियो तरकारी हुँदैन, मुला पनि हुँदैन। तर आलु जति हुन्छ आफ्नो हैसियतले फल्छ। त्यो ज्यादै महत्त्वपूर्ण बालीको रूपमा हामीले लिने गरेका छौँ। देशको तराई, पहाड तथा हिमाल तीनवटै स्थानमा आलुको उत्पादन गर्न सकिने यो बाली पहाडी भेगका लागि खाद्यान्न बालीले परिचित गरेको छ र यस बालीको खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका रहेको कुरा मभन्दा अगाडि वक्ताहरूले विश्लेषणसहित र विशेष गरी विज्ञज्यूहरूले यस विषयमा अवश्य पनि छलफल गर्नुभएको छ। हामी त आलु उत्पादन गर्ने खाना मात्रै जानेका छौँ। यसबाट विभिन्न भेराइटीहरू निस्कन सक्छ, हामी जान्दैनौँ। मैले आफ्नै पखेरोमा होइन, म चाहिँ मतलब बेसीमा आएर बसेको छु, अहिले त मन्त्री भएको छु, भैँसेपाटीमा क्वार्टरमा आएर बसिएको छ। आलु आफ्नै घरको उत्पादन ल्याएर खाएको छु मैले। तपाईँलाई ढाँट्ने भने चामल र आलु ल्याउने, सकेसम्म नकिन्ने, यसको अर्थ भने। फेरि यो आलु व्यवसाय गर्ने साथीहरूलाई तपाईँहरूले त नकिन्नेपछि व्यवसाय कसरी चल्छ भन्ने पनि सन्दर्भ आउन सक्छ। आफैले उत्पादन गर्न सकिन्छ भने, म आफै आत्मनिर्भर रहन सक्छु भने किन्न पर्छ भन्ने जरुरी पनि होइन। त्यसकारण यो ज्यादै महत्त्वपूर्ण रूपमा हामीले पनि लिने गरेका छौँ। हामी यो गाउँ पहाड बस्तीमा बस्ने मान्छेहरूको एक किसिमको अनिवार्य बाली चाहिँ आलु मध्येमा पर्दछ। जसरी हामीले धान, गहुँ, मकैलाई लिने गर्छौँ आत्मनिर्भरताका लागि, त्यसै गरी यो भित्र पर्दछ। भलै उसले बजारमा गएर 2 किलो व्यापार गर्न नसकोस्, तर कम्तीमा आफूलाई त्यो आवश्यकता पूर्ति गर्नका लागि त्यो महत्त्वपूर्ण बालीको रूपमा हामीले लिने गरेका छौँ। साँच्चै यो आलुले के के गरेको छ त? मैले केही बुँदाहरू टिपेको छु। कृषिको कुल गार्हस्थ उत्पादनमा आलुको 6.35% को योगदान रहेको छ। मागको 90% खपत आन्तरिक उत्पादनमा यस बालीको भूमिका रहेको पाइएको छ। नेपाल आलुमा आत्मनिर्भर हुन हालको उत्पादकता 17.20 मेट्रिक टन प्रति हेक्टरलाई वृद्धि गरी 18.46 मेट्रिक टन प्रति हेक्टरमा पुर्याउन आवश्यक देखिन्छ।
अब नेपालमा आलु उत्पादनका लागि हामीले के के प्रयास गरेका छौँ त? यसमा सबैको साझेदारीको जरुरी छ। सरकारले मात्रै, मन्त्रालयले मात्रै, विभागले मात्रै होइन, हामी सबैको प्रयास के के हुन सक्छ त? उन्नत जातहरूको विकास र प्रवर्धनतर्फ आलुका जातीय विकासमा हालसम्म 21वटा जातहरू विकास गरिएका छन्। केही स्थानीय जातहरूको पनि प्रवर्धन गरिएका छन्, जस्तै थारू स्थानीय, काठमाडौँ स्थानीय, जुम्ली स्थानीय। आलुका करिब 32 जातहरू सङ्कलन तथा संरक्षण गरिएको छ। आलु उत्पादन प्रविधिहरू विकास तथा प्रसार गरिँदै आएको छ। त्यसैगरी विभिन्न आयोजनाहरू, विशेष गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामीले भन्ने गरेको PMMP, ASDP, SVAP मा आलु बालीलाई प्राथमिकीकरण गरी लागू गरिएको छ। PMMP मार्फत 17वटा जोन तथा 2वटा सुपर जोन कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। विशेष गरी यो आलुको विकास कहाँ कहाँ छ त नेपालमा भन्दा हामीले सञ्चालन गरेको, राज्यद्वारा सञ्चालन गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत 17वटा जोन रहेछ, 2वटा सुपर जोन रहेछ। यसपटक धेरै ठाउँमा वृद्धि गर्नका लागि प्रस्तावहरू पनि आएका छन्। मन्त्रालय म मन्त्री भएर बसिरहँदा मलाई यसपालि बजेट माग्ने नाममा आलुको जोन बनाइदिनु पर्यो, सुपर जोन बनाइदिनु पर्यो भएर 6-7वटा निवेदनहरू पनि प्राप्त भएका छन्। त्यो हामीले यत्तिकै बनाइदिएर तोक लागेको भरले नहुने रहेछ। यो त ब्लक पकेट हुँदै जोन सुपर जोन भएर जाने। हाम्रो त्यहाँको डाइरेक्टर साहब हिम्मत सर यहीँ हुनुहुन्छ, हिम्मत सर, थुप्रै मागहरू आएका छन्, सम्झना गरिराख्नु होला। तोक लागेर मात्रै आएको छैन त्यो निवेदन, होइन, मैले सत्य कुरा बताउनु पर्यो नि। ठुला चक्लाबन्दी खेतीमा आलु उत्पादन मार्फत बझाङ, डडेलधुरा लगायत उच्च पहाडी क्षेत्रको आर्थिक उपार्जनमा ठुलो भूमिका रहेको छ आलु बालीले। रामेछाप, दोलखा, ओखलढुङ्गा क्षेत्रमा रैथाने मौलिक आलु उत्पादन प्रविधि बुङमा आलु खेती प्रविधिको संरक्षण गर्दै नवीनतम प्रविधि हस्तान्तरणको कार्य भइरहेको। यसैगरी आलुको सिकाइ केन्द्र स्थापना, औद्योगिक आलु उत्पादन, बिउ आलु भण्डारणका प्रविधि तथा यसको व्यवस्थापन, बिउ आलु भण्डारणमा कृषकहरूलाई अनुदान, कोल्ड स्टोरेज लगायत पूर्वाधार निर्माणका कार्यहरू मार्फत आलु प्रवर्धनको कार्य भइरहेको छ। यहाँ तपाईहरूलाई बताउँ, देशभरि थुप्रै कोल्ड स्टोरहरू खुलेका छन्। त्यहाँ के चाहिँ लगेर राख्ने त? आलु लगेर राख्ने। आलु कहिले चाहिँ उत्पादन हुन्छ? विशेष गरेर ठाउँ अनुसार हुन्छ। हामी माघ फागुनमा कोल्ड स्टोरेजमा लगेर राख्छौँ, हामी भदौ असोज कार्तिक महिनामा त्यो ल्याउँछौँ बिउका लागि प्रयोग गर्नका लागि। त्यो हाम्रो पनि चलन छ, त्यो हामीले पनि त्यो काम गर्छौँ। हामी त काठमाडौँको नजिकै भएर त्यो काम गर्छौँ। तर देशभरिका कोल्ड स्टोरेजहरू, कोल्ड स्टोरेजका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पैसा दिन सकेका छैन, हेरिरहनु भएको छ। कोल्ड स्टोर चाहिँ मतलब डुब्ने अवस्थामा छ, खण्डहरको अवस्थामा पुगेको छ। ज्यादै समस्याहरू छन्, धेरै चिजका समस्याहरू छन्। त्यसकारणले हामीले यसका लागि बिस्तारै भन्दा पनि त्यसको व्यवस्थापनमा बढी जोड दिनुपर्ने जरुरी हामीले देखेका छौँ। गुणस्तरीय बिउ आलु उत्पादन निमित्त बिउ आलु प्रमाणीकरणको प्रक्रिया सुरुवात, त्यसैगरी PBS आलु उत्पादन निमित्त बिउ आलु उत्पादनको इजाजत पत्र प्रदान गरिएको, सरकारी एवं प्राइभेट फर्महरू मार्फत आलुको बिउ PBS दाना उत्पादन गर्ने कार्य पनि भइरहेको छ। बिउ आलु आत्मनिर्भर कार्यक्रमहरू सञ्चालनमा रहेको छ। आलुको मूल बिउ वितरण प्रणाली सुधारमा समन्वय र सहकार्यको थालनी गरिएको छ। सशर्त अनुदान मार्फत स्थानीय तहहरूमा बिउ आलु तथा खायन आलु उत्पादनका कार्यक्रमहरू पनि सञ्चालनमा ल्याइएको छ। यहाँ नुवाकोट जिल्लाका किसान दाजुभाइहरू पनि आउनुभएको छ। यही अघिल्लो समयमा वर्ष नभनौँ, यही वर्ष नै हो, तर अहिले 82 लागेका कारणले 81 को कुरा गर्दैछु। तपाईँको आलुको के अरे बोट पनि मर्यो, फल पनि मर्यो, ठुलो नोक्सानी भयो। हामीले ध्यान नदिइकन विषादी प्रयोग गर्छौँ। त्यो विषादी प्रयोग गरेका कारणले कहिलेकाहीँ यस्तो नष्ट हुने रहेछ, फल पनि मर्ने, तपाईँको बिरुवा पनि मर्ने। हामीले यसतर्फ अलिकति ध्यान दिनुपर्नेछ। विशेष गरेर किसान दाजुभाइहरू हुनुहुन्छ, कम्तीमा राज्यबाट प्रमाणीकरण गरेको विषादी मात्रै प्रयोग गर्न सकियो भने भलै उत्पादनमा केही कमी आउन सक्ला, तर तपाईँले त्योभन्दा चाहिँ मतलब अलिकति बेसी गर्दा एकातिर त्यो नोक्सानी छ भने अर्कोतर्फ आफैको पनि नोक्सानी हुन सक्छ, विभिन्न रोगहरू लाग्न सक्छ। यसतर्फ पनि ध्यान दिनका लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु। आलु बाली प्रवर्धनमा देखिएका केही समस्या तथा चुनौतीहरू छन्। बिउ आलु प्रमाणीकरण प्रक्रिया सञ्चालन तथा कार्यान्वयन गर्नुपर्नेछ। कृषकहरूलाई गुणस्तरीय बिउ आलु उपलब्ध गराउनु पर्ने जरुरी देखिएको छ। प्रति इकाइ उत्पादकत्व बढाउन जातीय सुधार गर्नुपर्ने जरुरी देखिएको छ। प्रशोधन उद्योगहरूका लागि आवश्यक उपयुक्त जातहरूको कच्चा पदार्थ उपलब्धता हुन नसक्नु, दिगो बजार व्यवस्थापन गर्नुपर्नेछ। त्यसैगरी जलवायु परिवर्तन र यसका अवसरहरूलाई पनि हामीले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने जरुरी छ। उच्च तथा मध्य पहाडका लागि खाद्यान्न बाली जसले खाद्य सुरक्षामा योगदान गर्न सक्दछ। मध्य तथा उच्च पहाडमा क्षेत्र विस्तारको प्रचुर सम्भावना रहेको छ। नेपालका धेरै भूभागहरूमा दुईवटा मौसममा खेती गर्न सकिने देखिन्छ। बिउमा आत्मनिर्भर गराउनु पर्ने जरुरी छ। आलु प्रशोधन उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध गराउन सक्ने र यसले रोजगारी सिर्जना गर्न सकिने अवस्था छ। आलु पर्यटन इको टुरिज्म प्रवर्धन गर्न सकिनका लागि विशेष गरेर एफएओले गत वर्ष रोममा एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यहाँ त्यो के अरे एफएओ मार्फत हामीले चाहिँ मतलब हिमालयन आलु उत्पादन गर्ने भएर पनि हामीले गत वर्ष एउटा कार्यक्रममा सहभागी भएर आएका थियौँ। त्यो आलुको बिउ कहाँबाट प्राप्त हुन सक्छ, के छ, त्यो विषयमा चाहिँ एफएओले पनि अध्ययन गरिराखेको होला र नार लगायतका विभिन्न संस्थाहरूले पनि यसलाई विशेष ध्यान दिएर अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ। तसर्थ यी यस्ता यावत समस्याहरू समाधान गर्नुपर्ने जरुरी हाम्रो माझमा छ। आजको सम्मेलनले हामीलाई आलु उत्पादन, प्रवर्धन मूल्य श्रृङ्खला विकास र नीतिगत समन्वयका विषयमा गहिरो विचार विमर्श गर्ने अवसर हामीले पाएका छौँ। यस सम्मेलनमा प्रस्तुत हुने तथ्य, अनुभव र सुझावहरूले आलु क्षेत्रको दीर्घकालीन नीति निर्माणमा अमूल्य योगदान पुर्याउनेछन्। म यो सम्मेलनले नीति निर्मातादेखि कृषकसम्मको आवाज जोड्ने, प्रविधि र अनुभव साटासाट गर्ने र आलु क्षेत्रको दिगो विकासका दिशामा मार्गदर्शन गर्ने महत्त्वपूर्ण मञ्च बनोस् भन्ने कामना गर्दछु। हामी सबैको साझा प्रयासबाट मात्र नेपाललाई आलु बिउ र उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य हासिल गर्न सकिनेछ भन्ने दृढ विश्वासका साथ जुन दोस्रो सम्मेलन छ, यो सम्मेलनले नेपालमा आलुबाट हामी आफैमा आत्मनिर्भर भएर निर्यात गर्न सक्ने अवस्था सृजना गर्नका लागि यसले कोसेढुङ्गा साबित हुन सकोस् भन्ने कामनाका साथ यो सम्मेलनको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय किसान, जय नेपाल।